तपाईँको brand day by day strong हुँदै जान्छ, तपाईँको क्रेडिबिलिटी बढ्छ, होइन? अनि तपाईँलाई मान्छेहरूले ट्रस्ट गर्छन्। डेली तपाईँले कन्टेन्ट पुस गर्न थाल्नुभयो भने, डेली कन्टेन्ट पुस गऱ्यो भने मान्छेहरूले "ए, यो मान्छे बवाल रहेछ है, डेली पुस गर्छ नि, कन्सिस्टेन्सी दिन्छ है", ट्रस्ट गर्छन्, क्रेडिबिलिटी बढ्छ, तपाईँको सेल्फ ग्रोथ हुन्छ, तपाईँको आफ्नो कन्टेन्ट बनाउने स्किल इम्प्रुभ हुन्छ, तपाईँको स्पिकिङ गर्ने वे चेन्ज हुन्छ, स्पिकिङ गर्ने ट्यालेन्ट अझै बढ्छ, तपाईँको स्किलहरू इम्प्रुभ हुन्छ, अझै टन्नै कुरा इम्प्रुभ हुन्छ क्या। अनि तपाईँको यो डेली छ भने, अपलोड गर्नुभयो भने तपाईँमाथि इजिली ट्रस्ट गर्छन् क्या। तपाईँ जसलाई डेली देख्नुहुन्छ साथीहरूमा, होइन, र तपाईँ कहिलेकाहीँ भेट्नुहुन्छ कसैलाई, तपाईँ कसलाई बढी तपाईँको बोन्डिङ बवाल कोसँग हुन्छ क्या? डेली भेट्नुहुन्छ त्योसँग बवाल हुन्छ नि। तपाईँ कहिलेकाहीँ भेट्नुहुन्छ मान्छे कोहीसँग, त्योसँग कस्तो बोन्डिङ हुन्छ? खासै रिलेसन बवाल हुँदैन, ए ठिक छ अँ भनेर गइहालिन्छ क्या। सो कन्टेन्ट पनि त्यही हो क्या। तपाईँले डेली पुस गर्नुभयो भने तपाईँको अडियन्ससँग चाहिँ, होइन, क्रेडिबिलिटी बवाल हुन्छ, लाइक तपाईँको trust, like bonding, heart to heart connection हुन्छ, होइन? इफ तपाईँले डेली पोस्ट गर्नु भएन भने, कन्सिस्टेन्सी पोस्ट गर्नु भएन भने, होइन, लाइक त्यही हो क्या। लाइक अब बोन्डिङ बवाल हुँदैन, अनि क्रेडिबिलिटी पनि बवाल हुँदैन, ट्रस्ट पनि अलि रियरली गर्छन् क्या, खासै ट्रस्ट पनि गर्न खोज्दैनन्, होइन? र ट्रस्ट पनि अब गर्दैन कि लाइक मैले।